गौर हत्याकाण्डका विषयमा अदालतले गरेको आदेश विरुद्ध जसपा नेपाल निकट विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले 18 वर्ष अघि भएको गौर घटनामा जारी गरेको परमादेशको विरुद्धमा जसपा नेपाल निकट विद्यार्थी संगठन काठमाडौँको माइती घरमा विरोध प्रदर्शनमा उत्रिएका हुन्। जनता विरोधी भूमि अध्यादेशमा जसपा नेपालले संसदमा समर्थन नगरेपछि सरकारले षड्यन्त्रपूर्वक जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डको आरोप लगाएको उनीहरूको भनाइ छ। अध्यक्ष यादव पिछडिएका वर्गका अधिकारका लागि लड्दा उहाँलाई सकाउने खेल भएको जसपा नेपालकी महासचिव रेखा यादवले बताउनुभयो। महासचिव यादवले पहिचानवादीहरूलाई अगाडि बढ्न नदिनको निमित्त सरकारले ल्याएको योजना रहेको आरोप लगाउनुभयो। गौरमा भएको हत्याकाण्डको अनुसन्धान अघि बढाउन न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले सोमबार परमादेश दिएको हो। 2063 चैत 7 गते रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र माओवादी बीच एकै ठाउँमा कार्यक्रम गर्ने विषयमा झडप हुँदा 28 जना माओवादी कार्यकर्ताको मृत्यु भएको थियो।